छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
46 सालभन्दा पछिका भ्रष्टाचारीहरूलाई कोही पनि आफ्नो हुँदो रहेछ त? यसको ज्वलन्त उदाहरण भदौ 23 र 24 गतेका 16, 17, 18, 22, 25 वर्षका बच्चाहरूलाई यो देशका भ्रष्टाचारी शासकले छातीमा गोली ठोकेर मार्यो कि मारेन?
परिबाटी गरेको देश राम्रो बन्छ, ए भ्रष्टाचार हटेको देश राम्रो बन्छ। भोट नदिउँ भ्रष्टलाई सोच विचार गरी, इमान्दारलाई मात्रै रोजौँ देशको माया गरी। स्वच्छ छवि हुनेले नै सही बाटो देखाउँछन्, भ्रष्टाचार नगरेर यो देश बनाउँछन्, यो देश बनाउँछन्।
अब जागरुक हुनुपर्छ सचेत जनता पनि, नराम्रालाई छान्नुहुन्न आफ्नो मान्छे हो भनी, देश लुट्नेलाई किरा नै परोस्।
कर्मचारी पुलिस त सबै खाने थलो भयो, जता हेऱ्यो भ्रष्टाचारै भ्रष्टाचारको जालो भयो।
इन्द्रेणी।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही? यो प्रश्न ख्याल राखी सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
अवतार भएर मानव भूभार हर्न लायक, म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो मूल घर ढलेमा ठाउँ कहाँ छ जाने, होला कुनै त बाटो जोडेर साथ लाने। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीर अरूको जो बुझ्छ भित्री मर्म, सञ्चेतना जगाई यो देश माथि लाने। आशा र उन्नतिको दृष्टि दिएर जाने, म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
डाक्टर विश्वनाथ बरालको शब्द संगीत, वरिष्ठ कलाकार शिशिर योगीको यो आवाज र अहिले जीवन्त अभिनय सुरबिर पण्डितको अभिनय। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। यो देशमा म एउटा मान्छे खोजिरहेछु। 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 62, 63 हुँदै यो देशमा एउटा मानिस खोजिरहेछु। सबैलाई भावुक बनायो, थाहै नपाई फ्यात्त आँखाबाट आँसु पनि झर्यो। जीवन्त अभिनय र बुलन्द आवाज सहित हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ अनि इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ, पेजमा हुनुहुन्छ। यो कार्यक्रम कृपया एक घन्टा पुरै ध्यान दिएर सुनिदिनु होला। 2007 सालदेखि त्यो एउटा मान्छे साझा मान्छे खोज्ने क्रम निरन्तर अगाडि बढेको छ। कहिले 17 साल, कहिले 36 साल, 62 63 हुँदै ज्यानजी आन्दोलनसम्म आइपुग्दा पनि त्यो एउटा मान्छे को हो अझै अत्तो पत्तो लागेको छैन। अझै यो गीत निरन्तर गाइरहनु पर्ने दुर्भाग्य यो देशमा निरन्तर हाबी छ। सम्पूर्ण नेपाली जनता सीमाभित्रका सबैलाई समान दृष्टिले व्यवहार गर्न सक्ने र विश्वभरि रहेका छरिएका नेपालीलाई उही सम्मान आदरले समेट्न सक्ने त्यस्तो आमाको खोजी छ यो देशमा, जुन आमाले ठुलो महलभित्र बस्ने छोराछोरीको पनि व्यथा कथा र झुपडीमा बस्नेको पनि व्यथा कथा अनि घरबार विहीनहरूको पनि त्यो अवस्थालाई सम्बोधन गरेर सबैलाई समान एउटा सुशासन प्रत्याभूत गर्न सक्ने खालको आमा यो देशले खोजिरहेको छ। यही आमा खोज्नका लागि हजारौँ हजार शहीद घाइते बेपत्ता छन्, तर पनि त्यस्तो खालको आमा भेटिएको छैन। लाग्छ झन् पछिल्लो समय अझै देश कता जाने हो भन्दै नेपाल आमा धरधरती रोइरहेकी छन्। वास्तवमा आजको यो कार्यक्रम अति विशिष्ट तरिकाले हामीले तपाईँको साथमा ल्याएका छौँ। Silver six, current Chauchau, Jagdamba group, Boston लोक सुशीली समूह, मेनकेसी मोहन खतिवडा लगायत सबैलाई सम्झिँदै आज भ्रष्टाचार विरोधी अभियानमा अन्तर्राष्ट्रिय जगतमा बसेर पनि नेपालका लागि साहित्य क्षेत्र, सञ्चार क्षेत्र, कलाकारिता क्षेत्रमा लाग्नुभएका तमाम प्रतिभाहरूलाई हौसला दिँदै पुरस्कृत गर्दै अझ यसमा गोलबद्ध बनाएर शिशिर योगीले भने जस्तै त्यो एउटा मान्छे खोज्ने अभियान जारी राख्नुभएका हेम सरिता पाठक फाउन्डेसनका प्रमुख संरक्षक आदरणीय हेमप्रसाद पाठक र उहाँको सिङ्गो हेम सरिता पाठक फाउन्डेसनको आज टिम नै आएको छ। दशकौँ भन्दा पहिलाबाट नेपालमा उत्कृष्ट यो विधामा लागेर देशमा जनतालाई जागरण दिलाउनु हुने, जनतालाई सुशासनका लागि, भ्रष्टाचार निवारणको लागि, हरेकलाई सुध्रिनको लागि खबरदारी गर्ने गीत सङ्गीतद्वारा उहाँले साँच्चै खबरदारी गर्नुभएको छ। कलाकारलाई गीत रेकर्ड गरिदिनु भएको छ। तिनै गीत रेकर्ड गरेका, पुरस्कृत भएका र पुरस्कृत यस्तालाई गर्नुपर्छ भनेर साथ हौसला दिनेहरू, समेट्नेहरूलाई राखेर आजको कार्यक्रम हामी भ्रष्टाचार मुक्त गीत सङ्गीतले तपाईँलाई श्रवण गराउँदैछौँ। आज यो देशका विशिष्ट अभियन्ताहरू पनि आउनुभएको छ, विशिष्ट कलाकार पनि आउनुभएको छ। यही क्रममा म नेपाली साङ्गीतिक जगतमा यदि म शासक भए यस्ता कलाकारलाई सिधै पेन्सनको व्यवस्था गरिदिने मलाई विश्वास छ। शिशिर योगीलाई जोरदार ताली दिउँ, हार्दिक हार्दिक सम्मान गरौँ। अनि त्यसै गरी सुरबिर पण्डित, यस्तो जीवन्त अभिनय गर्ने, यस्तो सादा जीवन उच्च विचार, वास्तवमा यस्तालाई कलाकार भनिन्छ। कलाकार भनेको हरेक चिजबाट हुन्छ। त्यो सेलिब्रिटी भएर 2-4 वर्ष जनताको मन जित्ने, त्यस पछाडि आफ्ना जीवन सुख शैलमा बित्ने, त्यस्तालाई वास्तवमा कलाकार भनिँदैन। वास्तवमा सुरबिर दाईलाई स्यालुट छ अनि शिशिर योगीलाई स्यालुट छ। इन्द्रेणीका सल्लाहकार, नेपाली गीत सङ्गीतका एउटा बहुआयामिक व्यक्तित्व, सङ्गीतकार, गीतकार, गायककार, चौतर्फी विधामा पुख्त हुनुहुन्छ बिबि अनुरागी सर, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी अगाडि नवीन पौडेल, युवराज चौलागाई, प्रतिमा कणेल, कृष्ण बजगाई, भूमिका बयक लगायत हाम्रो कला थापा लगायत अगाडिको रोहरमा आज प्रस्तुति दिनको लागि बसिराख्नु भएको छ। दीपक समिक तबलामा, राजकुमार समाल गिटारमा, चन्द्र खड्का र सुमन नेपाल रूपक गिरी, त्यसै गरी कृष्णबहादुर गन्धर्व, कृष्ण गुरुङ अनि जुजु गुरुङ लगायतको हाम्रो टिम अब तयारी भएका छौँ। दीपक घिमिरे, दिलीप खड्का, नवीन सिग्देल, दीपक केसी, भक्तबहादुर देउवा, मन्जु कणेल, टिका खनाल, हाम्रो आज क्यामेरामा रहेका मिलन सापकोटा भाइ, नारायणाचार्य मार्टिन र भाइ नवीन सिग्देल, रमेश परसाई सहित हामी तयारी छौँ। हाम्रो टिम विशिष्ट व्यक्तित्व हेम पाठक हुनुहुन्छ, प्रमुख संरक्षक, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। उहाँको जीवन सङ्गिनी सरिता पाठक, हार्दिक हार्दिक सम्मान छ। यसै गरी राधेश्याम लेखाली उहाँ महासचिव हुनुहुन्छ हेम सरिता पाठक फाउन्डेसनका, यहाँलाई म हार्दिक सम्मान गर्छु। समिष्टा प्रसाई, यहाँलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। विशिष्ट भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। यसै गरी मदनदास श्रेष्ठ हाम्रो एकदम गौरवको गाथा हुनुहुन्छ, कलाकारहरूको पनि कलाकार, कलाकारको अभिभावक हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान। यसै गरी शोभित उप्रेती सामाजिक अभियन्ता, सञ्चार क्षेत्रमा विशिष्ट सञ्चारकर्मी पनि हो उहाँ, सामाजिक अभियन्ता, राजनीतिज्ञ, व्यवसायी, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। श्री बाबु कार्कीज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। विशिष्ट व्यक्ति दिलीप श्रेष्ठ, त्यसै गरी जीवन श्रेष्ठ, यसै गरी आज प्राडा गोविन्द मानसिंह कार्कीज्यू, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। गोविन्द मानसिंह कार्कीज्यू, ललिता दोषी, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। यसै गरी दृश्य दी, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। पूर्ण ओलीज्यू हुनुहुन्छ, हाम्रो महासेनानी कर्साब हुनुहुन्छ, पूर्व कर्साब, यहाँलाई हार्दिक सम्मान सलाम पनि छ। उपेन्द्र केसीज्यू, यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्छु। अनि आज गीतकार प्रहलाद लामिछाने सर आउनुभएको छ, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। जेनी पाठक लगायत सबैलाई सम्झिँदै आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, संस्कृति नै सभ्यताको जननी हो, सेवा सन्देश र मनोरञ्जन। अब 5 वर्ष यता हरेक दिन माटोमा एकछिन भनेका छौँ। हरेक नेपाली आत्मनिर्भर हुनपर्छ। कृषि प्रधान देश हो। हामी अर्काको देशको ल्याएर खाएर, अर्काका विचार ल्याएर यहाँ राखेर हामी अर्काको देशको गुणगान गाउने होइन। मैले यहाँ पृथ्वीनारायण शाहको त्यहाँ तस्बिर राखेको छु। हामीले जसले राम्रो गर्यो त्यसलाई राम्रो भन्न सिक्नुपर्छ र राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रो छ भने राम्रोतिर लानुपर्छ, त्यसलाई सुधार्नुपर्छ, त्यसलाई प्रतिशोध गरेर झन् खुइल्याउने होइन। हाम्रै नेपाली हुन्छ, त्यसलाई सुधार्ने हो। इन्द्रेणीको भित्री अभिष्ट यही हो भन्दै हामी यहाँलाई आज हार्दिक सम्मान गर्दै शिशिर योगी सरको पछाडि आज यस्तो व्यक्ति हुनुहुन्छ, हाम्रो हेमसरिता पाठक फाउन्डेसनले सम्मान गरेको र नेपाली सञ्चार जगतमा त्यस्तो सुनाम हो तीर्थ कोइराला, यहाँलाई हार्दिक सम्मान। उतापट्टि मेरो गुरु हुनुहुन्छ खेम कडरिया, स्वागत छ शिशिर योगीज्यू। यो देशमा म एउटा मानिस खोजिरहेछु, मान्छे धेरै छन्, मानिस खोजिराख्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। आजको यो भ्रष्टाचार विरोधी विशेष कार्यक्रम हेमसरिता पाठक फाउन्डेसनको यो विशेष उपस्थितिको कार्यक्रम, के भन्नुहुन्छ?
गायकले आफ्नो स्वरबाट चेतना फैलाउने कोसिस गर्छ, सचेतना आफ्नो मनमा लागेको कुरा त्यही सम्प्रेषण गर्छ। रचनाकारले शब्द कलमबाट ती अक्षरहरूबाट सम्प्रेष गर्नुहुन्छ। कवि, कला, गीतकारले, सङ्गीतकारले त्यो भित्र पसेर त्यो शब्दको भावलाई मा डुबेर डुबुल्की मारेर त्यसको पात्र बनेर त्यसमा प्राण हाल्नुहुन्छ। त्यसैले गायक एउटा प्रस्तोताको रूपमा हुन्छ। र जहिले पनि मैले एउटा कुरा आफूलाई के फिल हुन्छ भने एकजना विद्वानले भन्नुभएको छ, अनि त्यो कुरा मलाई एकदम खड्किन्छ। त्यो के हो भने तैँले अहिलेसम्म के जानिस् अथवा के सिकेस् त जीवनमा, जीवन के हो, जीवनमा के समझ के जानिस् भन्दाखेरि मैले केही पनि जानेन छु भन्ने मात्र सिकेको छु। म पाइला पाइलामा, पल पलमा, क्षण क्षणमा कतै मबाट केही गल्ती भयो कि, कतै मैले मिस्टेक गरेँ कि, कहीँ चुकेँ कि, त्यसले समाजमा, माटोलाई, देशलाई के कतै असर पर्यो कि भन्ने चिन्ता मात्रै मलाई सताइरहेको छ। त्यो चिन्ता सबभन्दा बढी टटकारो मलाई छ। मेरो परिचय के, म को हुँ, किन जन्मिएँ, के का लागि जन्मिएँ, मृत्यु त निश्चित छ, जन्मिएँ, बढेँ, हुर्केँ, ठुलो भएँ, अब वृद्ध हुँदैछु, हुन्छु, पछि रोगी पनि हुन्छु, फेरि शय्यामा सुत्छु, अन्तिममा गएर खरानी भएर सकिन्छु। र त्यतिन्जेलसम्म मैले के दिन सकेँ र के दिन सकिनँ, यति मात्र चिन्ता भइराखेको हुन्छ र मैले केही गर्न सकिनँ जस्तो लाग्छ अहिले पनि।
सकिएन भन्नुभयो केही गर्न, शक्ति मिल्योस् जे सोच्यो त्यही गर्न। यहाँलाई धेरै धेरै धन्यवाद छ। हेमसरिता पाठक फाउन्डेसनले धेरै गीतहरू ल्याएको छ। शिशिर योगी र बिबि अनुरागीले त धेरै गीत गाउनु भएको छ, प्रेमराजा महतले गाउनु भएको छ, नारायण राय माझीले गाउनु भएको छ, अरू जेबी टुफ्रेदेखि धेरै धेरैले गाउनु भएको छ, मैले स्वयं गाएको छु, नवीन पौडेल भाइले गाउनु भएको छ, अरू तमाम कलाकारले गाउनु भएको छ। धेरै गीत बजारमा आएका छन्। सबै गीत त आज हामी सक्दैनौँ। कुनै दिन हेम पाठक सरले मलाई 1 लाख रुपियाँ पुरस्कार दिँदा अरूले रमाइलो गर्लान्, के के गर्लान्, त्यो मैले किन्नुपर्ने 3 लाखको क्यामेरा थियो। हामी एउटा ह्यान्ड क्यामबाट चलिराखेका थियौँ। त्यही क्यामेरामा 2 लाखहरू कमाएर थपेर मैले सुरुमा क्यामेरा किनेको थिएँ। मलाई लाग्छ यो देशमा त्यस्तै गरेर विदेशबाट आएको ऋण सही तरिकाले युटिलाइज गरेको भए यो देश उहिल्यै सम्पन्न हुन्थ्यो, हामीले यस्ता गीत गाउनै पर्दैन थियो। अरू केही सकिएन भने पनि इन्द्रेणीमा जो दुखी पीडितलाई आउने गरेको जस्ताको तस्तै दिन्छौँ, कुरा काट्नेहरूले पनि आएर अनुसन्धान गर्नुहोस्। त्यसरी यो देशलाई दिने हो भने पनि काहीँ पनि समस्या पर्थेन। र आज म हेम पाठक सर, तपाईँले दिएको ऊर्जा, साथ, हौसला यो कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा अति उच्च स्तरबाट छ। तपाईँ अमेरिका बस्ने वहीँ आलिसान 27वटा घर बनाएर त्यहीँ रमाइलो गर्दै पनि बस्न सक्नुहुन्थ्यो, कति बसिआहन्। यहाँ आएर देशमा लगानी गरेर हामी जस्ता कलाकार प्रतिभाहरूलाई सञ्चारकर्मीलाई हौसला दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ छोटकरीमा आज? यहाँलाई हार्दिक स्वागत छ।
इन्द्रेणीको प्रमुख संरक्षक कृष्ण कणेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण कणेल भाइको नेतृत्वमा रहेको इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले यो देश तथा विदेशमा रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गीत सङ्गीतको माध्यमबाट धेरै कुरा जानकारी गराउने एउटा ठुलो प्लेटफर्मको सिर्जना गर्नुभएको छ। त्यही प्लेटफर्मलाई प्रयोग गरेर आज हामी विगत 15 वर्षदेखि नेपालमा व्याप्त भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने आशयले उद्देश्यका साथ विभिन्न विधा मार्फत पत्रकारिताको क्षेत्रबाट, गीत सङ्गीतको क्षेत्रबाट र साहित्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट भ्रष्टाचार विरोधी अभियान हामीले छेड्दै आइरहेका थियौँ, सञ्चालन गर्दै आइरहेका थियौँ। त्यही अभियान पनि हामीले पहिला भव्य कार्यक्रमका साथ विभिन्न ठुल्ठुला हलहरूमा गर्थ्यौँ। आज हामीले यो इन्द्रेणीको यो एउटा प्लेटफर्ममा आएर गर्न पाउँदा मलाई एकदम गौरव बोध भएको छ। मलाई यस्तो लाग्यो, हामीले एकदम सुरुवातमा कृष्ण कणेललाई $1000 गीत सङ्गीत पुरस्कार हामीले दिएका थियौँ। पुष्टि भयो, 1.5 दशक भयो, एकदम सही मान्छेलाई छानेछौँ। Thank you, thank you Krishna Kandel. अनि thank you Krishna कणेललाई छनौट गर्ने प्रेमराजा महत समेतको टिमलाई thank you. JB Toure बितेर गइसक्नुभयो, उहाँ पनि हाम्रो फाउन्डेसनको एउटा पुरस्कृत गायक हुनुहुन्थ्यो। उहाँले एउटा गाएको गीत म स्मरण गराउन चाहन्छु यहाँलाई। जनता सबै देशलाई, देश जनतालाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। 2046 सालभन्दा पहिलाको कुरा छोडिदिउँ, 46 सालभन्दा पछिका भ्रष्टाचारीहरूलाई कोही पनि आफ्नो हुँदो रहेछ त? यसको ज्वलन्त उदाहरण भदौ 23 र 24 गतेका 17, 18, 16, 22, 25 वर्षका बच्चाहरूलाई यो देशका भ्रष्टाचारी शासकले छातीमा गोली ठोकेर मार्यो कि मारेन? यदि आफ्नो हुन्थ्यो त भ्रष्टाचारीलाई भने त्यसले व्यवस्था परिवर्तनको निमित्त, धार्मिक परिवर्तनको निमित्त अथवा देश विलय गराउनको निमित्त आन्दोलन गरेका थिएन। तिनीहरूको एउटै माग थियो, देशमा सुशासन र भ्रष्टाचार मुक्त र भ्रष्टाचारीलाई कारबाही। भ्रष्टाचारीलाई कारबाही को माग गरेर सडकमा शान्तिपूर्ण आन्दोलन गर्ने साना बच्चाहरूलाई गोली ठोक्ने भ्रष्टाचारीलाई आफ्नो हुँदो रहेछ त? त्यो भ्रष्टाचारीले त आफ्नो बाबुआमालाई पनि गोली ठोक्छ। त्यसकारण यो भ्रष्टाचारीहरूलाई यो देशबाट निर्मूल गर्नको निमित्त हामीले विगत 15 वर्षदेखि नेपालमा भ्रष्टाचार विरोधी अभियान सुरु गर्दै आइरहेका थियौँ। हामी विदेशमा बस्थ्यौँ, विदेशमा बसेर आन्दोलन हामीले नेपालमा गरिरहँदा प्रभावकारी भएन भनेर, प्रभावहीन भयो भनेर अहिले मेरो 1.5 वर्षको मेरो सानी नातिनी सोफी पाठक खनालसहित हामी नेपाल मुभ भएर आएका छौँ। अब हामीले यो देशमा हामी बाँचिन्जेल, म मरे पनि, मेरो श्रीमती मरे पनि, मेरा छोरी मेरा ज्वाइँहरू छन् र त्यसपछि मेरो नातिनीले पनि भ्रष्टाचार विरोधी आन्दोलन सुरु गर्छ, आन्दोलन गर्छ। त्यसैको प्रमाणस्वरूप आज यो भ्रष्टाचार विरोधी आन्दोलनमा 1.5 वर्षको मेरो बिरामी नातिनी पनि आएको छ, Sophie Pathak Khanal. Thank you Sophie Pathak Khanal र thank you मेरो सारा परिवार मलाई साथ दिनुभएको छ, हामीलाई साथ दिनुभएको छ। र यो अभियानमा हामीले त एउटा शुभारम्भ मात्रै गरेको छौँ, यसमा साथ दिने विभिन्न कलाकारहरू, विभिन्न पत्रकारहरू, विभिन्न साहित्यकारहरू, म उहाँहरूलाई सम्झिँदाखेरि मलाई एकदम दिलदेखि नै एकदम भावविह्वल भएर आउँछ। तीर्थ कोइराला मेरो दाहिनेपट्टि हुनुहुन्छ, उहाँले हामीले स्थापना गरेको सालदेखि आजसम्म हामीलाई साथ दिइरहनु भएको छ। उहाँ हाम्रो पुरस्कृत व्यक्तित्व पनि हो तीर्थ कोइराला, यो नेपालको वरिष्ठ पत्रकार। उहाँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। त्यसपछि अब बिबि अनुरागी भाइ, शिशिर योगी भाइ, नबिन भाइ, नारायण रायमाझी, प्रेमराजा महत, कसले गीत गाएको छैन हाम्रो, कोमल ओली, डाक्टर भोला रिजाल, कुन्ती मोक्तान लगायतको दर्जनौँ हामीले जम्मा हेमसरिता पाठक फाउन्डेसनबाट 25वटा गीत अरूले लेखेको, अरूले गाएको हामीले तयार गरेका छौँ र तिनीहरूको 3टा 4टा हामीसँग सिडी छ। तिनीहरूलाई बिस्तारै हामी भिडियो मार्फत भ्रष्टाचार विरोधी अभियानमा हामी संलग्न गराउँदैछौँ। अब पछिल्लो चरणमा मैले पनि दुईटा गीत जानी नजानी लेखेको छु। त्यो गीत गाउने मेरो प्यारो भाइ शिशिर योगी यहीँ हुनुहुन्छ र कुन्ती मोक्तान र शिशिर योगीले एउटा गीत गाउनुभएको छ। त्यसपछि फेरि मैले अर्को एउटा गीत, मलाई अलिकति हौसला प्रदान भयो, अर्को एउटा गीत भ्रष्टाचार विरोधी लेखेँ। त्यो गीत गाउने शिशिर भाइ र बिबि अनुरागी भाइ यहीँ हुनुहुन्छ। उहाँहरू दुईजना अनि नबिन भाइ तिनजना, कृष्ण कणेल चारजना, आज हामीले पुरस्कृत गरेको चारजना गायक भाइहरू यहीँ हुनुहुन्छ। मलाई गौरव लाग्छ। भाइहरूलाई यस्तै खालका गीतहरू सधैँ गाइदिनु होला, समाज रूपान्तरणको निमित्त लाग्नुहोला, अन्तिममा भ्रष्टाचार मुक्त यो देशलाई बनाउनको निमित्त तपाईँहरूको ठुलो योगदान होस्, तपाईँहरूले जनतालाई सुसूचित गर्नुहोस् भनेर म अनुरोध गर्दै, यहाँ एकदम सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। Thank you so much. भाइ रमेश प्रसाई, मैले भाइलाई प्रत्यक्ष रूपमा देखेर भेटेर छुएको अहिले मात्रै हो, आज मैले गएर अघि भाइलाई छोएर आइसकेँ म हेम पाठक भनेर। भाइ, म जब भाइले यो क्षेत्रमा लागेर समाज रूपान्तरणको निमित्त बोल्नुभयो, गाउनुभयो, दोहोरी गीत गाउनुभयो, अरू गीतहरू गाउनुभयो, अहिले भाषण गर्दै हुनुहुन्छ, I am so proud of you, I am so proud. म तपाईँको लागि हामी हाम्रो फाउन्डेसनको तर्फबाट we are ready to do for you.
पानी छ बिजुली छैन, जङ्गल छ घर छैन, नेता छन् नेतृत्व छैन, कानुन छ डर छैन। न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, न गर्छन् सिकेर आफू, न अरूलाई मान्छन्। मन परिल बर्मलुट छाछ, भ्रष्टाचारले समाज ढुङढुङ गना छ। कार्यालय जाउँ लेखा शाखा, दलमा ठुला नेता, प्रशासनमा युनियनले बल्झाइदिन्छन् व्यथा। टिकट काट्न बस पार्क जाउँ हुँ दलालको डर, अदालतै स्वच्छ नभए कसको मान्ने भर। होइन हजुर म छुच्चो भनेको, यही साँचो हजुर न्यायाधीशले भनेको। यो हेमसरिता पाठक फाउन्डेसनमा मेरो आफ्नै रचनामा आफ्नै सङ्कलनमा गाएको यो गीत मैले गाएको छु।
इन्द्रेणीको यस हलमा हाम्रो हेमसरिता पाठक फाउन्डेसनको दुवै संस्थाको आयोजनामा एउटा विशेष कार्यक्रममा चाहिँ मैले यहाँ एउटा गीत गाउन गइरहेको छु। हेमसरिता पाठक फाउन्डेसनले निरन्तर आफ्नो कामहरू सक्रिय रूपमा गर्दै आइरहेको छ, इन्द्रेणीले पनि गर्दै आइरहेको छ। इन्द्रेणीसँग पनि र हेमसरिता पाठक फाउन्डेसनसँग पनि दुवै संस्थासँग म एकदमै धेरै नजिकको सम्बन्ध राखेर म पनि जोडिन पाएको छु भनौँ। एउटा एल्बममा यो राखिएको गीत हो, सचेतना नामको एल्बममा, र यो एल्बम हेमसरिता पाठक फाउन्डेसनले निकालेको हो। अनि यसको शब्द वरिष्ठ गीतकार आदरणीय डाक्टर कृष्णहरि बराल दाजु हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यसै गरी यसको स्वर दिनुभएको थियो मैले अत्यन्तै सम्मान गर्नुपर्ने व्यक्तित्व, सम्मानित व्यक्तित्व, हामी सबै कलाकारहरूका आदर्श पुरुष पनि भनिन्छ, चिनिन्छ, आदरणीय नारायण रायमाझी दाजु, उहाँले स्वर दिनुभएको गीत हो। आज दाजुको अनुपस्थितिको कारण यसै गीतको सङ्गीतकार भएको नाताले मैले नै यो गीत चाहिँ प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। कोरीबाटी गरे पो केस राम्रो हुन्छ, भ्रष्टाचार हटे पो देश राम्रो हुन्छ। कोरीबाटी गरे पो, कोरीबाटी गरे पो केस राम्रो हुन्छ, कोरीबाटी गरे पो, हो नि होइन? कोरीबाटी गरे पो केस राम्रो हुन्छ, ए भ्रष्टाचार हटे पो देश राम्रो हुन्छ। ए हो कि होइन? कबड्डी बजाउनुहोस् है। कोरीबाटी गरे पो केस राम्रो हुन्छ, कोरीबाटी गरे पो केस राम्रो हुन्छ, कोरीबाटी गरे पो केस राम्रो हुन्छ। ए भ्रष्टाचार गरेको केस राम्रो हुन्छ, कोरीबाटी गरेको केस राम्रो बन्छ। ए भ्रष्टाचार हटेको देश राम्रो बन्छ, ए भ्रष्टाचार हटेको देश राम्रो बन्छ, ए बन्छ बन्छ बन्छ, ए बन्छ बन्छ बन्छ। ए हो कि होइन? होइन भन्ने, ए हो कि होइन? होइन भन्ने। घरको तला थप्छन् यहाँ देश भत्काएर, हो कि होइन? हो नि,
हो नि हो।
घरको तला, घरको तला, घरको तला थप्छन् यहाँ देश भत्काएर, देश भत्काएर। घरको तला थप्छन् यहाँ देश भत्काएर, घरको तला थप्छन् यहाँ देश भत्काएर, ए घरको तला थप्छन् यहाँ देश भत्काएर, देश भत्काएर, घरको तला थप्छन् यहाँ देश भत्काएर, लान्छन् अरे विदेश पैसा यहाँ नअटाएर, यहाँ नअटाएर, कोरीबाटी गरेको केस राम्रो हुन्छ, कोरीबाटी गरेको केस राम्रो बन्छ। सबैले गाउनुहोस् है। ए भ्रष्टाचार हटेको देश राम्रो बन्छ, ए भ्रष्टाचार हटेको देश राम्रो, कोरीबाटी गरेको केस राम्रो बन्छ, कोरीबाटी गरेको केस राम्रो बन्छ, भ्रष्टाचार हटेको देश राम्रो बन्छ, ए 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 भ्रष्टाचार हटेको देश राम्रो बन्छ। ए हो कि होइन? होइन भन्ने, ए हो कि होइन? ए होइन भन्ने, ए होइन भन्ने, भ्रष्टाचार हटेको देश राम्रो बन्छ, ए भ्रष्टाचार हटेको देश राम्रो बन्छ, ए भ्रष्टाचार हटेको देश राम्रो बन्छ, भ्रष्टाचार हटेको देश राम्रो बन्छ, भ्रष्टाचार
हटेको देश राम्रो बन्छ।
ए भ्रष्टाचार हटेको देश राम्रो बन्छ।
शोभित उप्रेती दाजु,
यो इन्द्रेणी कार्यक्रम सञ्चालन गरेर हाम्रो संस्कृति बचाउन सधैँ लागि पर्नुभएका हाम्रो आदरणीय कृष्ण कँडेलज्यू, अब आजको कार्यक्रमको प्रमुख आकर्षक हेम सरिता फाउन्डेसनका अध्यक्ष जो यो देशको मूल मर्ममाथि प्रहार गर्नुभएको छ भ्रष्टाचार विरोधी अभियान चलाएर, उहाँले आज सबै हामी सबैलाई गीत सङ्गीतको माध्यमबाट यहाँ जम्मा गरेर देशको एउटा नयाँ सन्देश प्रवाह गर्नुभएको छ। यो समयको माग पनि हो। यो तपाईँहरूको सम्पूर्ण अभियान सफल रहोस्, शुभ रहोस्। यहाँलाई हार्दिक शुभकामना भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
म एउटै कुरा के भन्न चाहन्छु भने, म मदनदास श्रेष्ठ, रेडियोकर्मी, नाट्यकर्मी, यो भन्न चाहन्छु। म एउटै कुरो भन्छु, हाम्रो कृष्ण कँडेल, यो कृष्ण कँडेल भाइलाई म धेरै पहिलेदेखि चिन्छु। उसको एक्लो अथक प्रयासले यो सिर्जना गरेको इन्द्रेणी अभियान आज संस्थागत रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा फैलिएको देखेर म ज्यादै खुसी छु र उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। अझ लोक संस्कृति जगेर्नाको लागि राज्यले गर्न नसकेको कुरा तपाईँले गरिरहनु भएको छ, तपाईँको सफलको लागि शुभकामना दिन्छु। सायद 2060-62 सालमा मैले पनि रेडियो नेपालमा वेद कुमारी न्यौपानेले लेखेको र मैले निर्देशन गरेको, मेरो भाइ सुरबिर पण्डित र हाम्रो भूपेन्द्र पराजुली उहाँहरूले अभिनय गरेको भ्रष्टाचार निवारण वितरण चूर्ण, त्यसको त्यो नाटकको शीर्षक, र त्यो नाटक त्यो 60-62 सालमा हामीले उत्पादन गरेका थियौँ। त्यो बेला पनि भ्रष्टाचार मुक्त होस् भन्ने हामी चाहन्थ्यौँ, तर अब त्यो नाटक अब रेडियो नेपालको आर्काइभमा छ छैन त्यो मलाई त थाहा भएन। त्यो बेला पनि हामीले सुरु चाहिँ गरेका थियौँ। त्यसको चाहिँ एउटा कस्तो भने अलि आध्यात्मिक धार्मिक उसमा त्यो थियो।
म भरत जङ्गम। आज मलाई बडो खुसी लाग्यो यो इन्द्रेणी कार्यक्रममा म उपस्थित हुन पाउँदा र म पहिलोपटक आएको हुँ। सुन्न त मैले टेलिभिजनमा वा मोबाइलमा धेरै हेरेको कँडेल भाइलाई, उहाँले धेरै ठुलो कार्य गर्नुभएको छ र त्यसको लागि शुभकामना छ र उहाँको उन्नति देखेर म आफै प्रफुल्लित भएको छु र बधाई छ। र मूल कुरा, मैले 55 वर्ष भयो भ्रष्टाचार विरुद्धको आन्दोलनमा लागेको, 79 वर्षमा भएँ। 55 वर्षमा मैले के पाएँ त भने के पनि पाएन, के पनि पाएन, जिरो। 55 वर्ष मैले के गरेर हिँडेछु भनेदेखि टोल टोलमा कराएर हिँडेँ, कर्नर मिटिङ गरेँ, मुद्दा दायर गरेँ, सर्वोच्चमा गएर किताब लेखेँ र अहिले त्रिभुवन युनिभर्सिटीमा एमए क्लास पढाउँदैछु। 2 ग्रुप अहिले एमए पास गरेर निस्किसके र कर्नाटक युनिभर्सिटीमा पनि अहिले भ्रष्टाचार विरुद्धको एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन लेखेर मैले प्रचार गरेको छु। मलाई थाहा थिएन गीतबाट पनि भ्रष्टाचार विरुद्ध हुन्छ भन्ने कुरा, अहिले आएर थाहा भयो मलाई। धन्यवाद छ। मलाई यो कुरो थाहा पाएको भए 2027 सालमै म गीत गाएर हिँड्थेँ। गीत सङ्गीत त मेरो पुर्खौली चाहिँ नि फेरि सम्पत्ति हो मेरो। तपाईँहरूलाई थाहा छ म सङ्गीत साहित्य र संस्कृतिमा भिजेको, म काठमाडौँमै जन्मिया मान्छे हो है, फेरि म बाहिरको मान्छे होइन। यहाँ धेरै मान्छेले घर कहाँ पहाड कता भनेर भन्छन्, म त्यो पहाडको मान्छे होइन। यो सबै चाहिँ नि काठमाडौँमा चप्पल लगाएर आएर चाहिँ नि 4 करोडको गाडी चढेर हिँडेर चाहिँ मैले देखाएको छु, तर मैले चाहिँ नि वास्तवमा 4 लाख गाडी पनि चढ्नु पाएको छैन। मलाई खुसी लाग्यो आज मलाई हेम पाठकजीले निमन्त्रणा गर्नुभएको र म आज उहाँको निम्तोमा आएको हो। 3टा महाकाव्य छ, यो 3टा महाकाव्यभित्र मैले गरेका कामहरू पनि सबै छन्,
कसले कहाँ भ्रष्टाचार गरेको छ, देश कस्तो छ, कहाँ कहाँ जालखेल भएछन्, यसमै छ सर्लकै।
त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ र सबै कुरो छ। यो महाकाव्य 3टामा भ्रष्टाचारका बारेमा धेरै श्लोकहरू छन् र यसलाई तपाईँले पठन पाठन गरेर अथवा चाहिँ तपाईँहरूले प्रचार गरिदिनु होला भन्ने पनि मैले विश्वास गरेको छु। धन्यवाद।
हाम्रो हेमसरिता पाठक फाउन्डेसनका अध्यक्ष आदरणीय दाजु हेम पाठक दाजुले लेख्नुभएको गीत हो यो। यो जेनजी आन्दोलनको लगत्तै गरिएको गीत हुनाले त्यो परिवेशलाई यो समेटेको गीत छ यसले।
बगाउँछन्, तर देशका भ्रष्टहरू महलमा रमाउँछन्। हो कर तिर्ने जनताहरू पसिना बगाउँछन्, तर देशका भ्रष्टहरू महलमा रमाउँछन्। जति मौन बस्यो त्यति डुब्दै जान्छ देश, चुप लागि बस्नुभन्दा बरु बोल्ने बेस, बरु बोल्ने बेस। मन्त्रीको कुर्सीमा बस्नेले घुस खान्थे यहाँ, मन्त्रीको कुर्सीमा बस्नेले घुस खान्थे यहाँ, जनताको कुरा सुन्दैन लाजै थिएन यहाँ, जनताको कुरा सुन्दैन लाजै थिएन यहाँ। अब जाग्नुपर्छ, अब जाग्नुपर्छ, अब जाग्नुपर्छ, अब जाग्नुपर्छ, नयाँ नेपाल बनाउनलाई अब जाग्नुपर्छ, नयाँ नेपाल बनाउनलाई अब जाग्नुपर्छ।
उठ उठ नेपाली हो, अब जाग्नु पर्छ, नयाँ नेपाल निर्माणदेखि सबै लाग्नु पर्छ, सबै हामी पछि भ्रष्टाचार हट्छ, भ्रष्टाचार हट्यो भने अस्थिरता घट्छ।
माथिदेखि तलसम्म दलाल चारैतिर, इमान्दार कोही नभए झुक्छ हाम्रो शिरा। हो माथिदेखि तलसम्म दलाल चारैतिर, इमान्दार कोही नभए झुक्छ हाम्रो शिरा।
जलेको छ देश अहिले केही त गर्नु पर्ला,
जनता नै उठ्नुपर्छ अब आयो बेला, अब आयो बेला। मन्त्रीको कुर्सीमा बस्नेले घुस खान्थे यहाँ, मन्त्रीको कुर्सीमा बस्नेले घुस खान्थे यहाँ, जनताको कुरा सुन्दैन लाजै थिएन यहाँ, जनताको कुरा सुन्दैन लाजै थिएन यहाँ। अब जाग्नुपर्छ, अब जाग्नुपर्छ, अब जाग्नुपर्छ, अब जाग्नुपर्छ, नयाँ नेपाल बनाउनलाई अब जाग्नुपर्छ, नयाँ नेपाल बनाउनलाई अब जाग्नुपर्छ।
भोट नदेऊ भ्रष्टलाई सोच विचार गरे, इमान्दारलाई मात्र रोजौँ देशको माया गरे।
हो भोट नदिउँ भ्रष्टलाई सोच विचार गरी, इमान्दारलाई मात्रै रोजौँ देशको माया गरी। स्वच्छ छवि हुनेले नै सही बाटो देखाउँछन्, भ्रष्टाचार नगरेर यो देश बनाउँछन्, यो देश बनाउँछन्।
दिउँ हेम प्रसाद पाठकको यो शब्द रचना, सङ्गीत बिबि अनुरागी, आवाज शिशिर योगी र बिबि अनुरागीको यो निकै मिठो यो भ्रष्टाचार विरोधी यो गीत सङ्गीत तपाईँलाई साँच्चै आनन्द दिलायो। यहाँलाई धेरै धन्यवाद। यतिखेर हामीसँग तीर्थ कोइराला दायाँपट्टि, राधेश्याम लेकाली बायाँ, इन्द्रेणीलाई अग्रजहरूको मिलिराखोस् माया। हेर्नुहोस् त, सरल सादा जीवन, उच्च विचार। मेरो प्यारो भाइ, कलाकारितामा अब्बल क्षमता भएको नबिन पौडेल, जसले रोइला चुड्का दोहोरीदेखि लिएर भजनदेखि राष्ट्रिय गीत गाउनुभएको छ र भ्रष्टाचार मुक्त गीत गाउनुभएको छ भने उहाँ राजनीतिक नेताहरूलाई पनि खबरदारी दिन हरेक सभाहरूमा पनि पुग्नुहुन्छ।
भ्रष्टाचारी देशद्रोहीको नाकमा पनि देख्नै नपरोस् भनेर नबिन पौडेलले तितो सत्य पोखेर जानुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान। नबिन पौडेल स्टेजमा दुनियाँलाई नचाउनुहुन्छ, आज पनि सबैलाई नचाउनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। हेमसरिता पाठक फाउन्डेसन र इन्द्रेणी.कमको संयुक्त आयोजनामा भ्रष्टाचार विरोधी अभियानको एउटा रूप आज हामीले यो सुटिङ गऱ्यौँ। यसको लागि मेरा आदरणीय दाई, शिरमाथिको दाई कृष्ण कणेललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हेमसरिता पाठक फाउन्डेसनका फाउन्डर आदरणीय हेम पाठक दाई र सरिता भाउजू, यहाँहरूलाई म हृदयदेखि मनदेखि झन् धेरै धन्यवाद दिन चाहन्छु, किनकि म जस्तो लोकगीत सङ्गीतको माध्यमबाट भ्रष्टाचार विरोधी अभियानमा सायद लोकदोहोरीको क्षेत्रमा भ्रष्टाचार विरोध गर्ने, अलि चर्को रूपमा विरोध गर्ने नबिन पौडेलै हो जस्तो लाग्छ। मेरो जुन धार थियो, मैले जुन विषयवस्तुमा गीत सिर्जना गर्थेँ, गाउँथेँ, त्यो गीतलाई अमेरिकामा रहेको यो संस्थाले मलाई पुरस्कृत गर्यो। म असाध्यै खुसीले भावविभोर भएँ। मैले पहिला पहिला पनि भनिरहेको छु, यस्तै गरी कलाकारलाई प्रोत्साहन दिँदै जाओस्। यो हेमसरिता पाठक फाउन्डेसनलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज हामीले यो गीत जुन देश लुट्नेलाई किरा नै परोस्, भ्रष्टाचारी देशद्रोहीको नाकमुख पनि हेर्न नपरोस् भने हामीले जुन गीत गायौँ, यो गीत मैले हिजो मात्रै चितवनको रत्ननगर महोत्सवमा थिएँ म। त्यो महोत्सव सकेर फर्किँदै गर्दा राति रातिमा मैले शब्द कोरेर अहिले आएर इन्द्रेणीमा चाहिँ यो गीत मैले प्रस्तुत गरेँ। अब यहाँहरूलाई कस्तो लाग्यो? म एउटा भ्रष्टाचार विरोधी अभियानको अभियन्ता पनि हो।
जोरदार ताली दिउँ, चुनावमा भाग लिउँ, भ्रष्टाचारीलाई भोट नदेऊ, इन्द्रेणीको नारा यही हो।
भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा, भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा। छाती पिट्दै हार गुहार गरी, छाती पिट्दै हार गुहार गरी रुन्छिन् नेपाल जता हेऱ्यो भ्रष्टाचारै भ्रष्टाचारको जालो भयो। कर्मचारी पुलिस त सबै खाने थलो भयो। जता हेऱ्यो भ्रष्टाचारै भ्रष्टाचारको जालो भयो। जुनसुकै पार्टी नेता सरकार आफै उस्तै छ, नाम र अनुहार फरक छ, व्यवहार सबै दुरुस्तै छ। भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा, भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा। छैन अब केही बाँकी, पालो सबलाई दिएकै हो, आफू नाङ्गो रहेर नि टालो सबलाई दिएकै हो। हो छैन अब केही बाँकी, पालो सबलाई दिएकै हो, आफू नाङ्गो रहेर नि टालो सबलाई दिएकै हो। नेपाल आमा रोइरहिन् अब केही गर्नु छ, भ्रष्टाचार अन्त्य गर्न अघि अघि सर्नु छ। भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा, भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा। छाती पिट्दै हार गुहार गरी, छाती पिट्दै हार गुहार गरी रुन्छिन् नेपाल आमा, रुन्छिन् नेपाल आमा। भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा, भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा, भ्रष्टाचारको चपेटामा परी रुन्छिन् नेपाल आमा।
एकजुट हुनु पर्यो भ्रष्टाचार मसना, अनि हुन्छ हाम्रो देशमा सुख शान्ति सुशासन, अनि हुन्छ हाम्रो देशमा सुख शान्ति सुशासन।
जोरदार ताली दिउँ हेम प्रसाद पाठकको यो शब्द, बिबि अनुरागीको संगीत, शिशिर योगी र कुन्ती मोक्तानले गाउनुभएको यो गीत। अहिले भने शिशिर योगी, बिबि अनुरागीको आवाजसँगै हामी सबै इन्द्रेणी टिम तपाईँको साथमा। पक्कै पनि यो समय बितेको पत्तै भएन होला जस्तो लाग्छ तपाईँ दर्शकलाई पनि। यो देशमा यस्ता गीत गाउनै नपरोस्, यस्ता खालका यी गुनासाहरू आउनै नपरोस्, जनतालाई छिटोभन्दा छिटो सुशासनमा लैजानको लागि अरू कोहीलाई भन्ने होइन, प्रत्येक नागरिक आफ्नो ठाउँमा आफू सचेत भएर आफूले भ्रष्टाचार रहित जिन्दगी बिताउने हो भने कसैलाई यस्ता गीत सुनाउनु पर्दैन। कलाकारले उस्तै माया प्रेमका, पाखा पखेरीका, प्रकृतिका, इतिहासका यस्ता गौरवगाथाका गीत गाएर साँच्चै अगाडि बढ्न सकिन्छ। उत्पादनका गीत गाउन सकिन्छ, आशाका गीत गाउन सकिन्छ, निराशाका गीत गाउनै नपरोस्। राधेश्याम लेकाली सर, यहाँलाई हार्दिक स्वागत छ।
साङ्गीतिक क्षेत्रको माध्यमबाट नेपाली गीतलाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्नको लागि इन्द्रेणीले खेलेको भूमिका मैले धेरै अगाडिदेखि देख्दै आएको छु। त्यति मात्र होइन, विभिन्न सर्जकहरूलाई परेको पीडामा मलम लगाउने काम पनि इन्द्रेणीले गर्दै आएको छ। कैयौँ पटक त मैले नै अनुरोध गरेर लाखौँ लाख चन्दा उठाइदिएर पनि त्यस्ता जीवन बचाउने काम पनि इन्द्रेणीले गरेको छ। धन्यवादको पात्र छ इन्द्रेणी पुरै परिवार, कृष्ण कणेल र उहाँको टिम र हेमसरिता पाठक फाउन्डेसनसँग धेरै पटक इन्द्रेणीले सहकार्य गरेको छ। आज पनि यो सहकार्यमा हामी जुटेका छौँ र विशिष्ट साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त र हेमसरिता पाठक फाउन्डेसनबाट अभिनन्दित पुरस्कृत विभिन्न गायकहरूको, सङ्गीतकारज्यूहरूको जुन यहाँ प्रस्तुति भयो, त्यो प्रस्तुतिको लागि इन्द्रेणीले खेलेको भूमिका फेरि पनि म अहम मान्छु र फेरि पनि धन्यवाद ज्ञापन गर्छु। शिक्षाको क्षेत्रमा हेमसरिता पाठक फाउन्डेसनले धेरै काम गरेको छ। भ्रष्टाचारको न्यूनीकरण मात्र होइन, यसको पुरै सखापै गर्ने गरेर यसले विभिन्न अभियानहरू, चेतनामूलक अभियानहरू थालेको थियो। जस्तो कवितामा हामी प्रतियोगिता गरेको थियौँ, अन्तर्राष्ट्रिय प्रतियोगिता, त्यसमा लाखौँको पुरस्कार थियो छ। त्यस्तै गीत सङ्गीतमा पनि हामीले गरेका छौँ र पत्रकारितामा पनि झापाबाट अलग्गै र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट अलग्गै यसरी हेमसरिता पाठक फाउन्डेसनले प्रतियोगिता पनि गराउँदै आएको छ। अब जेनजी आन्दोलन पछि अहिले एक किसिमको भ्रष्टाचारको हामीले पाखा लायौँ जस्तो लाग्छ। भ्रष्टाचारलाई अब गर्नेहरूलाई डर पैदा भए जस्तो लाग्छ अब जेनजी आन्दोलनले। त्यस कारणले अब यो पैसा प्रतियोगितालाई रोकेर यो पैसा हामी अन्य चेतनामूलक कार्यक्रममा, शिक्षामा, यी सबैमा लगानी गर्ने हामीले एक किसिमको निर्णय गरेका छौँ। खास गरेर हेमसरिता पाठक फाउन्डेसनले गीतको क्षेत्रमा यो किनकि चेतनामूलक गीतहरू यसले 25 वटा भन्दा बढी तयारी गरिसकेको छ र हेमसरिता पाठक फाउन्डेसनको आफ्नै वेबसाइट पनि छ, त्यसमा पनि यहाँले त्यसलाई सर्च गर्न सक्नुहुनेछ र हाम्रो अभियानमा यहाँहरू पनि जुट्नुहुनेछ। हामीले स्कुलहरूमा लगानी गरिरहेका छौँ। अहिले मेलम्चीको भूकम्पले भत्काएको घर बनायौँ, घुमारचौरमा स्कुलको भवनै बनायौँ र दशौँ वर्षसम्म त्यहाँ शिक्षकहरूको व्यवस्था गरेर त्यो स्कुललाई एउटा जीवन्त तुल्यायौँ। भूकम्पमा भत्केका घरहरू, घुमारचौरमा भत्केका घरहरूको हामीले पुनर्निर्माण गरिदियौँ र त्यहाँ बचतको कार्यक्रमहरू राखेर त्यहाँको जीवनलाई चलायमान बनाउनलाई त्यो लगानी पनि हामीले गरेका छौँ। योदेखि बाहेक पनि हाम्रा प्रकाशनहरू छन्, जस्तो भ्रष्टाचार विरुद्धका कविता सङ्ग्रहहरू छन्, गीतको सिडी एल्बमहरू छन्। त्यस कारणले गर्दा हेमसरिता पाठक फाउन्डेसनले धेरै कामहरू गरेको छ र त्यति मात्र होइन, अमेरिकामा रहेका गरिब विद्यार्थीहरूलाई समेत अनुदान दिएर त्यहाँ चाहिँ पठन पाठनको व्यवस्था समेत गरिएको छ। दूर दराजका बालकहरूलाई ल्याएर काठमाडौँमा ग्रेजुएसनसम्म पढाएर उनीहरू आज 1-1.5 लाख रुपियाँ कमाउने बनाएको छ। अहिले हिजो अस्ति पनि केही बच्चाहरूलाई ल्याएर हामीले पढाउने कामहरू गरेका छौँ। यस्ता थुप्रै छन् कामहरू र यो काममा यहाँहरू सबैको साथ र सहयोग रहोस्। इन्द्रेणी परिवारले हेमसरिता पाठक फाउन्डेसनलाई गरेको माया, स्नेह र यस्तो मञ्चको लागि फेरि पनि म हेमसरिता पाठक फाउन्डेसनको अन्तर्राष्ट्रिय समिति छ, त्यसको महासचिवको हैसियतबाट म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु र हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँहरू जे जति आइदिनु भएको छ सबैलाई फेरि कृतज्ञता व्यक्त गर्छु र भनाइ यही शेष गर्छु। धन्यवाद।
यो हेमसरिता पाठक फाउन्डेसनका सल्लाहकार एवं वरिष्ठ सञ्चारकर्मी सबैका प्रेरणाका स्रोत तीर्थ कोइरालाज्यूले छोटकरीमा आजको कार्यक्रमलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ इन्द्रेणीमा?
धन्यवाद कृष्णजी, यो आयोजना र यो आमन्त्रणका लागि धेरै धन्यवाद छ। मलाई हेम सरले चाहिँ आमन्त्रण गर्नुभयो। इन्द्रेणीको यो स्टेजमा धेरैचोटि मैले चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरू देखेको, आज चाहिँ एउटा विशेष थिममा यस्तो कार्यक्रम गरेको देख्दाखेरि म चाहिँ एकदम खुसी भएँ र यस्तो थिममा यसले राष्ट्रलाई चाहिँ जागरुक बनाउने कुरामा चाहिँ नि धेरैचोटि उहाँहरूले गरेको अरू अरू विषयको कुरा भएसँगै यो भ्रष्टाचार विरोधी अभियानमा पनि उहाँहरू समाहित हुनुभएकोमा म खुसी व्यक्त गर्छु र उहाँले गरेको सामाजिक कामहरू धेरैचोटि मैले अनुभव गरेको छु। कृष्णजीलाई म लामो समयदेखि चिन्छु। उहाँ त सञ्चारकर्मी पनि हो पहिले, अब अहिले त अब साङ्गीतिक क्षेत्रमा बढी उहाँ डुब्नुभयो, उहाँ यतैपट्टि बढी हुनुभयो, तर उहाँको योगदान चाहिँ नै उल्लेखनीय छ। अब पाठक सरको त भनिसक्नुभयो, धेरैवटा महासचिवले नै भनिसक्नुभयो। म पनि पुरस्कृत भएको मध्येमा पर्छु। उहाँसँगको लामो समय चाहिँ हामी सम्पर्कमा छौँ र एउटा परिवारकै सदस्य जस्तो भइसक्यो र यस्तो कार्यक्रमहरू अरू पनि हुँदै जाओस् मेरो शुभकामना छ। इन्द्रेणी परिवारको पनि उन्नति प्रगतिको कामना गर्छु। हेमसरिता फाउन्डेसनले अरू क्षेत्रमा पनि अहिले शिक्षामा, पत्रकारितामा, साहित्यमा र सङ्गीतमा उहाँहरूले जसरी आफूलाई लगाउनु भएको छ, अरू क्षेत्रमा पनि आवश्यकता अनुसार अगाडि बढाउनु हुनेछ भन्ने विश्वास राखेको छु। आमन्त्रणका लागि धन्यवाद र सफलताका लागि शुभकामना।
जीवन्त कलाकार सुरबिर दाजु, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय लोकप्रिय नाट्येश्वरीको वरदपुत्र आदरणीय कृष्ण कँडेल सर, त्यसै गरी अर्का बहुप्रतिभाशाली हाम्रो शिशिर योगी सर, हाम्रो बिबि अनुरागीज्यू, नबिन सर, युवराज चौलागाईज्यू, यहाँ यस्तै लेकाली सर, हाम्रो अर्को एकदमै बहुप्रतिभाको धनी सरस्वती पुत्र हाम्रो रमेश प्रसाई सर, सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, हामीलाई हेरिरहनु भएको अब यो प्रोग्राम त देश विदेश नेपालीहरू जुन कुनामा छन् त्यहाँसम्म हेर्नुहुन्छ। सबैमा चाहिँ मलाई अहिले चिन्ने भनेको मेरी बासैको दारीबा भनेर चिन्नुहुन्छ। म मेरी बासैको दारीबाको तर्फबाट सबैलाई कोटी कोटी नमन, कोटी कोटी प्रणाम गर्न चाहन्छु। आज यस्तो यो ऐतिहासिक समारोहमा जोडिन अवसर दिनुहुने हाम्रो कृष्ण कँडेल सर, हाम्रो शिशिर योगी सर र हाम्रो हेम सरिता फाउन्डेसनको आदरणीय सरहरूलाई म एकदमै ऋणी छु, एकदमै आभारी छु। यस्तो गरिमामय समारोह, यो एउटा ऐतिहासिक समारोह हो, यसमा जोडिन पाउँदा। जहाँसम्म अभिनय भन्ने कुरो गरिबक्छु, वास्तवमा मलाई अभिनय आउँदैन। मैले अहिले जे जति गरेँ, अब यो देशको परिस्थिति एउटा, अर्को उहाँ हाम्रो गीत, उहाँको गीतै त्यस्तो छ, मन छुने गीत छ, सबै मान्छेहरूको मनमा बसेको गीत छ, त्यसले गर्दाखेरि त्यो भएको मलाई वास्तवमा अभिनय आउँदैन। अब सानो मुख ठुलो कुरो होला, यो भ्रष्टाचार निर्मूल त अब मैले एकचोटि हाम्रो लोकप्रिय अशोक शर्माज्यू उहाँ समक्ष कुरा गर्दाखेरि उहाँले के, ए भाइ चुप लाग, तिम्रो सोचमा देश हिँड्ने हो भने अहिले यहाँ बल्ल साइकल आउँथ्यो, तिमी चुप लाग, तिमी गइहाल भाइ। होइन हजुर, ताली नबजाऊ यस्तो भन्नुभयो मेरो सोचले होइन। भ्रष्टाचार हामी धेरै महत्त्वकाङ्क्षी भएर पनि भ्रष्टाचार हुन सक्ला होइन हजुर। हामी सिम्पल हिसाब किताबले बाँचौँ, सन्तोषम परमम सुखम, यसमा रह्यो भने भ्रष्टाचार अलिक कम होला कि जस्तो लाग्छ। मैले यही भनेको थिएँ हाम्रो अशोक शर्मा डाइरेक्टर साहबको अगाडि, उहाँ मेरो धेरै गुरुमध्ये एक गुरु पनि हुनुहुन्छ। यसो भन्दा भाइ चुप लाग्यो भनेर भन्नुभएको थियो होइन। मलाई त्यस्तो लाग्छ हजुर, सिम्पल हिसाब किताबले अरू कोही चाहिँ घोडा चढ्यो भनेर हामी धुरी नचढौँ, हाम्रो औकात हाम्रो घाँटी हेरेर हार निलौँ, हाम्रो देशको परिस्थिति हेरेर होइन हजुर। हामी त खोलाको सिस्नो कर्कलोमा रमाउन, हामी पिज्जा बर्गर होइन होइन हजुर। अब एउटा साथीले दुःख गरेर उसले लकले कमाएर ल्यायो होला, गाडी चढ्यो भन्दैमा अब म पनि जानु पर्यो विदेश भनेर होइन, यिनै रमाउँ न। मेरो अब सानो मुख ठुलो कुरो हजुर, सन्तोषम परमम सुखौँ, यसरी अगाडि बढ्दाखेरि भ्रष्टाचार कम होला कि। बढी बोले भए मलाई माफ गरिदिनु होला हजुर। मैले अहिले यति भन्दै यो मेरी बासै पनि आइरहेछ। धेरैजनाले पहिला पहिला त खाना पकाउँदै गर्दा पकाउन छोडेर खाना छोडेर पनि हेर्नुहुन्थ्यो होला। अब अहिले चाहिँ त्यसको लोकप्रिय मान्छेहरू चाहिँ कोही समाजसेवातिर, कोही ठुलो पर्दातिर, कोही कहाँ जानुभएको छ र पनि घिसीपिटी आइरहेछ। त्यो मेरी बासै हेर्दिएर हामीलाई हौसला प्रदान गर्नुहोला र चाँडै नै हाम्रो देश चाहिँ भ्रष्टाचार मुक्त देश बनोस्, यही शुभकामना हजुर। हामी आफैबाट सुरु गरौँ होइन हजुर, भ्रष्टाचार मुक्त हामी आफैबाट सिम्पल हिसाब किताबले कुनै पनि चिज मलाई चाहियो भनेपछि अब एट एनी कस्ट हामी त्यसलाई हासिल गर्दाखेरि भ्रष्टाचार पनि हुन जान्छ। सरी है हजुर, बढी बोले भए होइन, ताली नबजाइदिएको हजुर। म त्यसको यो अहिले मैले यति बोलेँ हजुर, धेरै धेरै धन्यवाद, जय होस् हजुर।
वास्तवमा मेरो यो ठुलो अवसर हो, किनभने मैले पढाएको विद्यार्थी भाइको यो यति ठुलो, यति पपुलर, जुन नेपालमा मात्रै नभई विश्वभरि एउटा पपुलर चाहिँ यो कार्यक्रममा चाहिँ उपस्थित हुन पाइयो र यहाँलाई सधैँ आशीर्वाद छ, सधैँ सफल हुनुहोस्। अनि यसको साथै हेम सरिता पाठक फाउन्डेसनको चाहिँ संरक्षक हेम पाठकज्यू, जो मेरो अभिभावक पनि हुनुहुन्छ, मेरो चाहिँ गाइडलाइन गर्ने हुनुहुन्छ, उहाँकै कारणले म काठमाडौँमा आएँ, उहाँकै कारणले मैले जति प्रगति गरेँ र उहाँ सफल हुनुहुन्छ यसमा पनि। र उहाँको एउटा सफलताको म सानो उदाहरण दिन्छु। उहाँले आठराई पब्लिकेसन भन्ने चाहिँ नि आजभन्दा करिब 40-42 वर्ष अगाडि उहाँले सुरु गर्नुभयो। अहिले मैले त्यो सम्हालेको छु, उहाँले स्थापना गरेको, र चाहिँ नि म अहिले त्यो कम्पनीको चाहिँ अध्यक्ष छु र करिब 50 करोडभन्दा बढीको चाहिँ बिजनेस हुन्छ त्यसबाट। अनि त्यस्तै गरेर चाहिँ 150 जनाभन्दा बढी कर्मचारीहरू छन् मेरो पब्लिकेसनमा। र त्यही कारणले गर्दा म इङ्ग्लिसको चाहिँ अहिले इङ्ग्लिसको सिरिज राइटर पनि हो, न्यू नेपाल इङ्ग्लिस रिडर भन्ने चाहिँ नि नेपालमा करिब 5 लाख विद्यार्थीले वर्षेनी पढ्छन्। अहिले ग्रामरको सिरिज निकाल्दैछु र विभिन्न स्रष्टाहरूलाई उहाँले पुरस्कृत गर्नुभयो। मेरो लागि सबैभन्दा ठुलो पुरस्कार भनेको यही हो। उहाँले मलाई चाहिँ नि एउटा पब्लिकेसनको अध्यक्ष बनाइदिनु भयो, एउटा राइटर बनाउनु भयो। सबैभन्दा ठुलो पुरस्कार मैले यसैलाई सम्झेको छु। यहाँको यो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ सफल रहोस्। अनि त्यस्तै गरेर के छ भने पावरमा पुगेका मान्छेहरू भ्रष्ट हुन्छन्। विलियम गोल्डिङ्स नाम गरेको मान्छेको एउटा उपन्यास छ लर्ड अफ the flies भन्ने, त्यसमा के छ भने all power corrupts and one has to live in the darkness of man's heart भनेको छ। भनेको सबै शक्तिमा बस्ने मान्छेहरू भ्रष्ट हुन्छन् र सर्वसाधारणले तिनीहरूको मनको कालोपनमा चाहिँ बाँच्नुपर्छ भनेको छ। यो छिट्टै निर्मूल होस्। यहाँलाई सफलताको शुभकामना, धन्यवाद।
बुवा कस्तो लाग्यो त नि?
ठिक, एकदम।
तपाईँ नाम के हो?
मेरो जयबहादुर पौडेल हो।
जयबहादुर पौडेल। कहाँदेखि आउनु भएको?
मेरो घर चाहिँ पहिला चाहिँ उदयपुर हो, अहिले चाहिँ यहाँ काठमाडौँमा केही दिन बस्दै गरेको, अब फेरि उतै फर्किन्छु।
के भन्न मन लाग्छ त?
मलाई इन्द्रेणी, मेरो बुढियाले खुब इन्द्रेणी हेरिराख्ने, इन्द्रेणी हेर्दा हेर्दै निदान भयो भन्दा पनि हुन्छ। अघिल्ला दिनसम्म इन्द्रेणी हेरेको, भोलिपल्ट निदान भयो। त्यसैको उपलक्ष्यमा यसो 1-2 रुपियाँ चढाइराखौँ भनेर आएको।
उदयपुर जिल्ला बेलका नगरपालिका वार्ड नम्बर 2 पारुहाङ चोक बस्ने जयबहादुर पौडेल, मृत बुवा नन्दलाल पौडेल, आमा मधुमाया पौडेल, श्रीमती पम्फामाया पौडेल, भाइ पदम पौडेल, बहिनी चन्द्रमाया पौडेल, सबै शोकसन्त परिवारको आत्माको चिर शान्तिको कामना गर्दै उहाँले रु 6000 यहाँ ल्याउनु भएको छ। 3000 दम रोगीलाई दिनुहोला, अरू 3000 क्यान्सरका रोगीलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली।